दर्शकबिन, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समाजसेवामा अग्रसर, जस्ताको तस्तै जे छ त्यही, इनफ्याक्ट कुरा सत्यलाई सत्य, कालोलाई कालो, गोरोलाई गोरो भन्नुहुने चन्द्र सोताङजी। सर नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अब मैले त तपाईँलाई चन्द्र सोताङ भनेर चिन्छु हैन, दर्शक महानुभावलाई चाहिँ तपाईँले आफ्नो परिचय सर्लक्क दिनुहोस् न त, के हो कसो हो, के केमा आबद्ध हुनुहुन्छ, कसरी अगाडि बढिराख्नु भएको छ, पहिला आफ्नो परिचय दिनुहोस् न सर।
सर्वप्रथम यो अत्यन्तै लोकप्रिय च्यानललाई म धन्यवाद दिन चाहन्छु। मेरो नाम चन्द्र नाछिरिङ सोताङ हो। मेरो निकनेम चाहिँ चन्द्र सोताङ भनेर चाहिँ एउटा परिचित एउटा मायाले मलाई चिन्नुहुन्छ। मेरो घर धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देवी गाउँ परिवर्तन मार्ग स्थित रहेको छ। मेरो जन्म 2034 हो, तर नागरिकताको चाहिँ 37 छ। र म एउटा अभियन्ता हुँ र एउटा बचपनकालदेखि नै मेरो विद्यार्थी लाइफबाट नै एउटा समाजको लागि केही गरौँ भनेर एउटा हुतुती चल्ने एउटा युवा। र मैले अहिले आफ्नो परिचय दिने क्रममा मैले आफ्नो यो व्यवसायको रूपमा म एउटा अटो व्यवसायी हो। मेरो आफ्नो असल यातायात प्रणाली छ। मजदुर सङ्गठनको अनि ट्रेड युनियनको म एउटा धरानको इन्चार्ज र पार्टीको यो क्षेत्रको चाहिँ जनता स्वतन्त्र पार्टीको यो क्षेत्रको म अनि इन्चार्ज छु। र म एउटा धार्मिक क्रिस्चियन इसाई समुदायको एउटा धार्मिक सङ्घको चाहिँ एउटा पास्टरको सङ्घ छ, त्यसको चाहिँ म एउटा उपसचिव र विशेष गरेर जनताको लागि अभियानको लागि म कार्यरत रहेको मैले चाहिँ अहिले निरन्तर रूपमा 54 सालबाट चाहिँ कार्यरत छु आफ्नो तर्फबाट जति सकेको। र मैले आफ्नो गतिविधिहरू चाहिँ जनताहरूमा लुकिएका कुराहरूलाई जस्ताको तस्तै आफूले बुझेको कुराहरू चाहिँ परीक्षण गर्ने अनि बुझ्ने बुझाउने कुरामा म अहिलेसम्म चाहिँ अगाडि बढिरहेको म यहाँमा राख्न चाहन्छु।
ठिकै, अब तपाईँले जनता समाज पार्टीको मान्छे भन्नुभयो, इन्चार्ज भन्नुभयो होइन। अहिले पछिल्लो समयमा धरानमा स्वतन्त्रमय भइरहेछ भन्ने एक किसिमको पनि छ, तर होइन अहिले हामी जहाँ बसेर चाहिँ तपाईँ र मेरो अन्तर्क्रिया भइरहेछ होइन, यो ठाउँ चाहिँ वडा नम्बर 4 का अध्यक्ष पुरानो वडाको चाहिँ बगैँचामा छौँ हामी यतिखेर होइन।
हजुर हजुर
यतिखेर अध्यक्षज्यूले ढुङ्गे कला पार्कलाई चाहिँ तीव्र गतिमा अगाडि चाहिँ निर्माण कार्य गरिराख्नु भएको छ भनेपछि जनताले पार्टी, जाति र धर्म हेर्दैन रहेछ नि त होइन।
हजुर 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 हो हो हो
भनेपछि जनताले जे होस् जनताको पक्षमा, देशको पक्षमा, आफ्नो ठाउँको पक्षमा चाहिँ काम गर्ने मान्छेलाई चाहिँ जोसुकैलाई पनि साथ सपोर्ट दिने रहेछ भन्ने कुरा त यहाँ वडा नम्बर 4 कोले देखाइसक्नु भएको छ नि।
हो, पक्कै पनि।
कस्तो लाग्छ त तपाईँलाई यो?
क्वेसनको लागि धन्यवाद दिन चाहन्छु। मलाई मजा लाग्छ अनि राम्रो लाग्छ, सुन्दर लाग्छ। अबको यो 21औं शताब्दीमा नेपाली हामी समाजका जनताहरू पनि अब अहिले चाहिँ शिक्षित भएको अनुभूति पनि भएको छ। र यहाँ चाहिँ गर्ने चाहिँ कसले रहेछ भन्दाखेरि चाहिँ हामी समाज आफ्नो गाउँ चाहिँ आफैले बनाउनु पर्ने र हामी आफै चाहिँ के हो त भन्दाखेरि चाहिँ नि अरूको आशा नगर्ने, आफै चाहिँ नि सृजनशील हुनुपर्ने भन्ने खालको एउटा जुन प्रकारको अहिले परिवर्तित विचारहरू अहिले जुन बढेर गएको छ त्यो अत्यन्तै राम्रो कुरा छ। र अहिले हाम्रो धरान वार्ड नम्बर 4 का अध्यक्ष धनबहादुर नाछिरिङ हुनुहुन्छ, मेरो चाहिँ भतिजो पनि हुनुहुन्छ, जुन उहाँले पनि एउटा ढुङ्गे कला पार्कलाई उहाँले गरिराख्नु भएको छ भने यो पार्क पनि उहाँको नेतृत्वमा भइरहेछ भने अनि मेरो तर्फबाट र मैले पनि आफ्नो तर्फबाट सहयोग गरिरहेको अवस्थाहरू छ र गर्दा त हुँदो रहेछ भन्ने खालको एक प्रकारको यो उदाहरणहरू चाहिँ नि हाम्रो धरान उपमहानगरपालिकाका श्रमपिता धरान प्रमुख हर्क सम्पाङ मेरो ज्यूबाट हामीले चाहिँ यहाँबाट चाहिँ प्रशिक्षण भएको हेरेर है त्यो एउटा चाहिँ नि उहाँले दिनुभएको एउटा प्रकाश चाहिँ एउटा छिटका चाहिँ परेको हो भन्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु। यो अत्यन्तै सुन्दर पक्ष छ।
ठिकै, अब एक पार्टीले अर्को पार्टीको काम मन नपराइराखेको बेला तपाईँ एउटा जनता समाज पार्टीको मान्छे, धनबहादुर राई अध्यक्ष चाहिँ एमालेको मान्छे होइन?
हजुर हजुर,
अहिले तपाईँले उहाँलाई निरन्तर साथ सपोर्ट दिइराख्नु भएको छ र मेयर हर्क साम्पाङलाई पनि तपाईँ एउटा पार्टीको मान्छे भएर उहाँले चालेको अभियान र जनता र देशको पक्षमा अगाडि बढेको पाइलामा तपाईँले हर कदम साथ सहयोग गरिराख्नु भएको छ होइन?
पक्कै पनि।
यसलाई तपाईँले काम गर्ने मान्छेलाई काम गर्न दिउँ है, काम गर्न सबैले हैँसेमा होसे गरौँ है भन्ने एउटा सन्देश छरिराख्नु भएको छ। अब कतिपय मान्छेले यो कुरा पनि बुझिराख्नु भएको छैन नि, त्यो कुरा नबुझ्ने मान्छेलाई चाहिँ तपाईँको के छ भनाइ?
विशेष गरेर धन्यवाद। यो दल पार्टी भन्ने त चुनावको एक दिनसम्म मात्रै हो, चुनावको अघिल्लो एक दिनमा मात्र। त्यसपछि चुनाव जितिसकेपछि हामी दल हुँदैनौँ, जनताको हुन्छौँ। एउटा चिन्ह सूर्यको होला, एउटा चिन्ह चाहिँ अब जसपाको होला, यावत लिएर त्यहाँनिर एउटा लड्ने प्रक्रिया छ। र अहिले हाम्रो संविधानले दिएको एउटा चाहिँ निर्वाचन प्रणाली अन्तर्गत हामी जाने एउटा चाहिँ त्यो प्रक्रिया मात्रै हो, होइन? तर जब निर्वाचित भएर जान्छौँ पछि चाहिँ हामी जनताको, साझा जनताको हुनुपर्छ भन्ने हो र गर्नुपर्छ त्यसरी। तर त्यो भइरहेको अवस्था चाहिँ छैन।
छैन।
हाम्रो अहिलेको दलीय चाहिँ जति पनि आम चाहिँ नेताज्यूहरू साथीहरू मैले त्यो देखेको छुइनँ। तर म चाहिँ अलिकति विचित्रै खालको मान्छे छु। म दलमा छु, अशोक राई नेतृत्वको जनसमूह पार्टी भित्रको एउटा नगरको एउटा चाहिँ मेजर 5 भित्रको एउटा कार्यकारिणी समितिको सदस्यमा छु म। तर म जनताको लागि मैले काम गर्नुपर्छ। त्यहाँ एमाले अध्यक्ष जिते भनेर मेरो त्यसमा कुनै पनि मेरो दिमागमा जाँदैन, मेरो मनमा हुँदैन। त्यहाँ माओवादी त्यस्तो हुँदैन। मैले सकेको चाहिँ नि सपोर्ट गर्नुपर्छ भन्ने मात्र मलाई चाहिँ नि आउँछ र मैले त्यो गरिरहेको छु। त्यसले चाहिँ मेरो आत्मालाई शान्ति दिन्छ। र म भन्ने गर्दछु, हामी जन्मिँदाखेरि त लिएर त केही पनि आएको छैनौँ, तर दिएर जानु धेरै कुराहरू छ। ठुल्ठुलो बिल्डिङको मान्छेहरू के भएर मरो पऱ्यो भने त्यहाँनिर तपाईँको के हो त भन्दाखेरि राति बस्नेको लागि आउँदैन मान्छेहरू, पैसाले किनेर मात्रै त रातभरि त्यो घरमा बसिदिने अवस्था छ बिल्डिङवालाहरू। मैले यसको मतलब फेरि धनीलाई भनेको होइन, प्रायः त्यस्तो छ है। धन सम्पत्ति जग्गा जमिन छ तपाईँको, मर्दाखेरि मलामी पाउँदैन, पैसाले किन्छ मलामीहरू, यो अवस्था आइसक्यो। तर हामी मानव भएर मानव स्वभाव र मानव रूपी चोला लिएर जन्म लिइसकेपछि त हामीले त यो त संसारको त हामी त पाहुना हो, केही दिएर जानुपर्छ भन्ने मूल्य मान्यतामा रहेको एउटा चन्द्र सोताङ्ग। त्यस अर्थमा मैले सकेको गर्ने, चाहे झुपडै बसौँ, म एउटा चाहिँ एउटा टुरो केटो पनि हो होइन, म झुपडै बसौँ। 2045 सालतिर त म त भान्चोकमा त बोरा ओढेर सुतेर बसेको मान्छे हो। अलि स्ट्रगल आफ्नो छ होला, त्यो फाल्टै छ आफ्नो ब्याकग्राउन्डको कुराहरू। त्यो मैले त महिनौ वर्षौँ दिनसम्म बोरा ओढेर सुतेर अहिले संसार मैले चिने मौका पाएँ। सायद म पनि कसैको चाहिँ धनीको छोरा भएको भए सायद यतिको म हुने थिइनँ होला। त हामी मान्छे भइसकेपछि के त हो त भन्दाखेरि जात हेर्ने होइन, पार्टी हेर्ने होइन, विशेषता पनि हेर्ने होइन, तर कामलाई हेर्नुपर्छ, निष्पक्ष हेर्नुपर्छ भन्ने अभिप्रायले मैले अहिले हाम्रो अध्यक्षज्यूलाई मैले धनबहादुर नाछेङज्यूलाई सपोर्ट गरिरहेको छु। उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ। फेरि मैले मात्रै भन्दाखेरि त फेरि अलिक अर्कै अर्थ जान सक्छ। उहाँले पनि गर्नुभएको छ, मैले पनि गरिरहेको छु। मेरो क्षेत्रमा उहाँले पनि गर्नुभएको छ, मैले पनि गरिरहेको छु भने मेरो हर्क सम्पाङ त हाम्रो श्रम पिता, म यहीँबाट भन्न चाहन्छु, उहाँलाई सेल्युट पनि छ। उहाँले आफ्नो हात ठेला उठाएको छ, कपडा गन्ध भइन्जेल धुसेर फुसेर हिँड्नु भएको छ, रात दिन भन्दैन जनताको लागि समर्पित भएर बाँचेको छ। त्यस्तो मेयरको जनता हामी हुनुपर्छ नि। प्रयास त गरौँ न, प्रयास न गरौँ। म जनता स्वतन्त्र पार्टीको एउटा चाहिँ कार्यकर्ता भएर भयो त के, मेरो पार्टीले पनि गर्नुपर्छ त्यस्तो भनिरहेको छु मैले त। मेरो पार्टीले पनि गर्नुपर्छ। यदि मेरो पार्टीले गरेन म विद्रोह गर्छु पार्टीभित्र पनि, र अहिलेसम्म गरिरहेको पनि हो। मलाई केन्द्र नेताहरूले पनि कतिले भनिराख्नु भएको छ। दल प्रणाली छ यो देशमा, दलको सरकार छ, जनताले त्यो दलबाट सही लोकतन्त्रको अभ्यास गर्नु पाएको छैन। तर सही लोकतन्त्रको अभ्यास भनेको चाहिँ मेरो हक सम्बन्ध दिइराख्नु भएको छ है। अब यो राम्रो चिजलाई चाहिँ नेताहरूले पनि विगतमा हामीले भुल गरेछौँ बाबा भनेर चाहिँ नि स्वीकारेर, भुल स्वीकारेर त त्यो चिजलाई चाहिँ लिनुपर्छ है।
यदि राष्ट्र नायक बन्ने हो भनेदेखि होइन भने हेर्दै जानु होला, दलले आफ्नो दलको चाहिँ नि दम्बमा चाहिँ नि सिंहदरबार घेरेर मात्र बस्ने, कुर्सी घुमाएर मात्र बस्ने भने धेरै दिन त्यो छैन पनि भन्न चाहन्छु म। आफै दलको मान्छे भएको गर्दाखेरि। र अहिलेको यो संविधान चाहिँ तपाईँको 2072 को यो संविधानले चाहिँ नि जनताको घर घरमा लोकतन्त्र आएको छैन। समाजवाद कहिले आउने, सुशासन र समृद्धि कहिले आउने, मेरो हर्क सम्पाङको त्यो एजेन्डा कहिले आउने, प्रविधि संस्कृति कहिले आउने, त्यो आउने कहिले? यो त के अरे यो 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 संविधानले त दिँदैन हेर्नुहोस्। त्यसो भएको गर्दाखेरि यो संविधानलाई एक्सचेन्ज गर्नको लागि, संशोधन गर्नको लागि मैले त मेरो सम्पाङलाई एडभाइस गरिरहेको छु, सल्लाह दिइरहेको छु। तपाईँलाई यो धरान पोखरी हो, सानो भयो पोखरी, तपाईँ यो पोखरीमा रहेर तपाईँले समुद्रलाई सफा पार्न सक्नुहुन्न है, मेरो तर्फ भनिरहेको छु। किन उहाँ र म त उहाँ मेरो हुनु नहुनुभन्दा अगाडिदेखि हाम्रो चाहिँ नि उठबस हो, बसाइ हो। उहाँ मेरो उठ्नुमा म वडा अध्यक्षमा उठेँ, उहाँ जित्नुमा म हारेँ, किन मेरो बेला भएको रहिजान्छ। त मैले त बोल त गर्नु पर्यो, मैले उहाँलाई पछ्याइरहेको छु, मैले उहाँलाई पार्टी पनि नखोल्नुहोस् भनेको छु अहिले। किनभने पार्टी खोल्यो भनेदेखि त के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि रविको हालत हुन्छ हेर्नुहोस्। यिनीहरू त चाहिँ तपाईँको त चाहिँ 80 वर्षदेखि यता त यो खेलाडीहरू हो नि त, चाणक्यहरू हो नि त यहाँ यिनीहरू त। तपाईँको अहिले 2084 को चुनावमा त हामी त जानु हुँदैन चुनाव भन्ने पक्षको मान्छे म विद्रोह गरिबसिरहेको छु पार्टीभित्र पनि, म एक्लैले हेर्नुहोस्, सपोर्ट गर्ने पनि छन्। किन 84मा चाहिँ तपाईँको चाहिँ नि चुनावमा जानु हुँदैन भन्दाखेरि त यही तिनजना बुढो चाहिँ प्रधानमन्त्री हुने हो, फेरि शेरबहादुर केपी चाहिँ नि यो चाहिँ के प्रचण्ड हुने हो।
प्रचण्ड।
त्यसको लागि हामी यहाँ लड्नुपर्ने, यहाँनिर कार्यकर्ता बन्नुपर्ने, यहाँ चाहिँ झोले बन्नुपर्ने यावत कुराहरू छन्। अनि देशको लागि भनेर युवा चाहिँ अब चाहिँ प्लान विदेशतिर छ, आफ्नो देशको लागि लाखौँ दिनमा उडिरहेछ विदेश, उनीहरूको चाहिँ गन्तव्य बनाएको छ, उनीहरूको कर्मथलो विदेश बनाएको छ। यहाँ चाहिँ चिप्रो लागेको उमेरले चाहिँ डाँडा काटे खोकी लागेर छातीमा एक्सरे गर्दाखेरि धुलो धुजा धुजा भएको र देश चलाउँछु भनेर बसिरहेको छ तिनवटा बुढाले। यिनीहरू रिटायर हुनुपर्छ। यिनीहरू रिटायर भयो भने मात्रै लोकतन्त्र चाहिँ बल्ल हामीले अभ्यास गर्ने मौका पाउँछौँ। दोस्रो पिँढीहरूले चाहिँ दोस्रो नेताहरूको नेतृत्वमा चाहिँ हुन्छ भन्ने मेरो भनाइ हो, भनिरहेको अवस्था छ। त्यसो भएको गर्दाखेरि अहिलेको हर्क पद छ नि यो अत्यन्तै सही छ, म दलकै भए तापनि। किन सही छ भन्दाखेरि अहिले अनुभूति हुँदैछ क्या हामीलाई। किन भन्दाखेरि अहिले परिवर्तन मार्ग धरान 5 को देवी गाउँ स्थित परिवर्तन मार्गमा कलको भरमा उहाँले चाहिँ नि मेरै अनुरोधमा चाहिँ नि उहाँले चाहिँ नि विकासको काम गरिदिइराख्नु भएको छ। गरेको त गरेको भन्नु पऱ्यो नि। अब मेरो पार्टीले गर्दैन त अब किन गर्छु भन्छु त म, गरेको छैन भने।
भनेपछि अहिले तपाईँले एक कल गर्दाखेरि हर्क साम्पाङले त्यहाँनिर पठाइदिनु भयो विकासका औजारहरू, डोजरहरू विभिन्न, तपाईँ लागि पर्नु भएको छ। त्योभन्दा अगाडिका मेयरहरूलाई होइन, दलका मेयरहरूलाई तपाईँले रिक्वेस्ट गर्दा पठाउनु भएको थियो थिएन?
पहिलाका मेयर तिलक दाई हुनुहुन्छ होइन, अरू अरू पनि हुनुहुन्छ। मैले घरमा ल्याएर खाना पनि खुवाएको हो, खाना मात्र खाएँ, तर मेरो रिक्वेस्ट केही पनि भएन, अँगालो मारेँ। तर मेरो काम होइन, जनता काम गर्ने हो मैले होइन, केही पनि भएन। त्यस कारणले नगरेकोलाई या मेरो पार्टीले यो जुनै पार्टीले गरेन गरेन भन्छु, तर जनता समता पार्टीले यसपालि चाहिँ तपाईँको काम धेरै गरेको छ है। फेरि यो कुरा मेरै नेतृत्वमा, मेरै आह्वानमा, मेरै कोसिसमा जनताले साथ दिएर करोडौँको बजेट ल्याएका छौँ है। यो चारमा चाहिँ तपाईँको 10 क्लाससम्म स्कुलै छैन, त्यो हाम्रै चाहिँ धनबहादुर नाचरिङ अध्यक्ष र मेरो र जनताको साथमा अब त्यहाँ हाई स्कुल बन्दैछ।
बन्दैछ।
जनता समता पार्टी अशोक राईको उहाँलाई चाहिँ नि मेरो अनुरोधमा बोलाएर अध्यक्षसँग हामीले लगेर उहाँलाई चाहिँ अनुमान गराएर करोडौँ पैसा झारेको छौँ। यो क्रमगत हो फेरि। त्यसो भएको गर्दाखेरि हामीले अब यो चिज छ कि हर्क साम्पाङलाई हामीले पछ्याउनु पर्छ, चिज राम्रो छ। हर्क साम्पाङलाई जसले आफ्नो पार्टी बनाउँछ नि त्यो चाहिँ राष्ट्रिय पार्टी हो, जनताको पार्टी बन्छ भन्ने चाहिँ मैले अनुभूति गरेको छु र भने अहिले मैले यो च्यानलमा भन्दैछु। त्यसो भएको गर्दाखेरि जसले बुझेको छैन नि यो गतिविधिहरू बुझ्नुहोस्, ढिलो हुन्छ, बुझ्नु पर्यो। जतिजना जनताहरूले अझै पनि चाहिँ झोलाएकै भरमा बसिरहेछ, हुन त मलाई पनि त पनि झोलाइ भन्नुहुन्छ होला कमेन्टमा अब होइन, म झोले त झोले एउटा पार्टीको, तर अलिक गजब खालको झोले छु म, अलिक विचित्र खालको झोले छु। त्यस कारणखेरि जनताको लागि झोले होइन, म जे पनि हुन चाहन्छु, तर जनताको लागि चाहिँ हुने है, फेरि जनताको लागि। त्यस कारणखेरि मेरो हर्क साम्पाङज्यूले त्यो कलको भरमा त्यहाँ मात्र होइन, मेरो धेरैवटा काम गर्नुभएको छ। माथि मुक्तिलातिर चाहिँ पनि डोजर लाएर मान्छे हिँड्ने नसक्ने बाटो खोला नाला सबै चाहिँ नि हाम्रो चाहिँ अनुरोधमा आएर गरिदिइराख्नु भएको छ। उहाँलाई भनेपछि बोलीको पक्का
हर्क साम्पाङ बोलेको पक्का।
पक्का, बोलीको पक्का।
अहिले तपाईँको एरियामा मात्रै गरिरहेछ कि मेयर हर्क साम्पाङले धरानको कुना कुना गल्ली गल्ली चोक चोकतिर चाहिँ पठाइरहेछ, अभियन्ताहरूलाई चाहिँ अभियन्ताले बोलाएपछि पठाइरहेछ, गरिरहेछ, के छ त?
मेरो दृष्टिले देखे अनुसार चाहिँ विषय वडामा उहाँले गरिराख्नु भएको छ। तर यस्तो पनि छ, दलबाट जितेका प्रतिनिधिहरू हुन्छन्, अब यी चाहिँ सेरा लिने भयो, अब मेरो वडाका मान्छेहरू पनि हर्क साम्पाङलाई पछाउने भयो भनेर उहाँलाई बन्देश लाउने काम पनि भइरहेको पनि मैले देखिरहेको छु। जनताको विकास छ, तर उसको पार्टीबाट उता अर्कोमा जान्छ भनेर हर्कलाई सकेसम्म यता कामै नगरौँ भन्ने पनि त्यो चिजहरू पनि छ फेरि। तर मेरो हर्क साम्पाङले चाहिँ तपाईँको सर्वबर सबैले एक समानता साथ गरिराख्नु भएको छ, गरेकोलाई गरेकै भन्ने हो कुरो त्यसो छ।
भनेपछि अब यो मेयर चाहिँ उहाँ के अरे जङ्गलमा पाइप तानिरहेछ होइन, आगो नलागोस् भनेर बढाइदिइरहेछ, तर यता कार्यक्रममा प्रमुख अतिथि आएन भनेर एक किसिमको रोइलो पनि चलिरहेछ नि होइन?
हो
किन रोइलो चलिरहेछ त? काम गर्ने मान्छे उहाँ काम गरिरहेछ, तर यहाँ प्रमुख अतिथि आएन भनेर एक किसिमको रोइलो चलिरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो रोइलो गर्नेको गल्ती उहाँले पहिल्यै भनिसक्नु भएको छ। मलाई कुन कुन चिजमा बोलाउनु कुन कुन चिजमा नबोलाउनु त पहिल्यै भनिसकेको छ त। उहाँले त्यो कुरो त नोटिस गर्नु पऱ्यो नि त। हाम्रो चाहिँ 20 वडाको राजा पो त हौ हाम्रो मेरो साहब त, जसले जेसुकै भन्नुहोस्, उहाँले त पहिला भनेपछि त कस्तोमा बोलाउनु पर्ने कस्तोमा नबोलाउनु पहिला भनेको छ। अनि त्यो दलबाट आएको मेरो जस्तो त अनि उहाँ त होइन नि त। उहाँलाई भेट्ने र प्रमुख अतिथि खोला नालामा जानुहोस् न, ढुङ्गा बोकेको ठाउँमा, बिरुवा रोपेको ठाउँमा, घुम्ने कुर्सीमा त पाउँदैन नि उहाँलाई त। अब म मेरो प्रपोजल लगेर म नगरमा गयो भने म उसलाई अब पर्खेर क्यु लागेर चाहिँ सेड्युल अब त्यहाँ लेखाउनु पऱ्यो नि त, पालो पर्खिनु पऱ्यो नि त भनेर चाहिँ त्यो सोचेर माइन्ड लिएर म वडा गाउँबाट मान्छे लिएर जान्छु, मेरो मान्छेहरू होइन। औ त ढोकाको छ, म पहिल्यै खाता लिएर बसिदिन्छ, के को लागि आउनुभयो चन्द्रजी? म चाहिँ अब उसलाई भेट्नुलाई चाहिँ अब लाइन लाग्नुपर्छ होला भने सिस्टम त त्यही हो नि त। तर ऊ त ढोकाइमा जब मान्छे भेट हुन्छ ऊ कार्यालयभित्र बस्दैन। अब कोही छैन भने चाहिँ अब यसो चाहिँ नि अब बस्नुहुन्छ, त्यो अब सरकारी नियममा अब प्रतिनिधि अब उसको टाइममा अलिकति बस्नु भएन भने मान्छे भेला थुप्रो छ भने उहाँले त सिसी क्यामेरा हेरिहाल्नु रहेछ, बाहिरै पो उहाँ त। त्यस्तो मान्छे चाहिएको। पहिलाको हाम्रो चाहिँ दलको चाहिँ मेयरहरूसँग हामीले काम नगरेको हो र भने शनिबार त तपाईँको चाहिँ तपाईँ भेटटारतिर महँगो महँगो होटलमा चाहिँ भेटिन्छ फेरि तपाईँको पहिलाकोहरू क्या, नाम नभनौँ, थाहा भएकै कुरो। र त्यो पिकमा पुगेका नेताहरूलाई के के चाहिन्छ? हर्क साम्पाङ त बिचरा शनिबार त धुस्रो मुस्रो भएर चाहिँ नि हो खोलातिर भेटिन्छ, तर शनिबार त हाम्रो मान्छेहरू त सकेसम्म सरकारी गाडीमा, अब बेला मौकामा फ्यामिलीसँग भएन भने अर्कै खालको फ्यामिलीसँग पनि त चाहिँ नि हाम्रो वरिष्ठ नेताहरू बसेको देखिन्छ नि त, हामीले संसारमा देखिरहन्छौँ, त्यो खालको त परेन। त्यस कारण उहाँलाई प्रमुख अतिथिमा चाहिँ नि बोलाउँदाखेरि नरिस्नु होला, खै हामीले बोलाउँदा त सबैतिर आउनुहुन्छ त, तर उहाँलाई कहाँ बोलाउनु पर्ने भनेर त त्यो चिज त बुझ्नु पऱ्यो नि। उहाँलाई कामको लागि चाहिँ तपाईँले एप्लिकेसन लेख्नै पर्दैन, प्रपोजल बनाउनु पर्दैन, फोन गर्नुहोस् कामको लागि हो भने। खाता लाएर ढाका टोपी दुनियाँ सजेर, यो टोपी र यो दरसोलो नेपाली बिहोरा चाहिँ फेरि मधेसे भेले उता के भन्छ इन्डियाको पनि त छ नि मान्छेहरू, त्यो खालको होइन। उहाँ ढाका टोपी सोपी होइन, उसले लाउनु पर्ने ठाउँमा लाउँछन्, सम्मान गर्छन् उहाँले नेपालको चाहिँ नि ड्रेसलाई होइन। तर उहाँलाई कामको लागि फोनमै भइहाल्छ, उहाँलाई पाए फाइल बनाएर क्यु लगाएर बाबा भनेर गर्नै पर्दैन। त्यस्तो चिज धरानले पाएको छ, बुझौँ, यो हाम्रो अभाग्य भन्न चाहन्छु।
अब तपाईँले यस्तो बखान गरिराख्दाखेरि होइन, दलको मेयरसँग काम गर्दा र स्वतन्त्र मेयर हर्क साम्पाङसँग काम गर्दाको फरक चाहिँ के के छ त?
फरक चाहिँ आकाश पातालकै छ।
दलको मेरोसँग जाँदाखेरि साह्रै मजाले अँगालो मार्दै साह्रै मिठो चन्द्रजी, हो त, ल ल ल म भइहाल्छ, हुन्छ हुन्छ, त्यो कार्यक्रममा तपाईँ आउनुहोस् होइन, भइहाल्छ, ए म केटालाई भनिदिइहाल्छु नि, त भइहाल्छ भन्ने। तर भुत्लो भाङ 5 वर्ष बित्दा हुँदैन। तर हर्क साम्पाङले त्यसो त गर्नुहुन्न, बिर्सिगएको बेला आफै फोन गर्दै काम हुन थाल्छ। अब त्यहीँबाट बुझौँ न कति फरक छ। उहाँ कामको लागि जन्मिएको हो, भूमिपुत्र हो, माटो पुत्र हो। यस्तो मान्छे अजुबा हो उहाँ, अजुबा मानव, अजुबा मानव हो है।
अजुबा
यस्तो मान्छे भाग्यले पाइहाल्यो होइन, धरानले पाएको छ तर बुझ्दैन, टाइम लागिरहेछ बुझ्नु होला भन्न चाहन्छ। यो अजुबा मान्छेलाई हामीले सम्मान गर्नुपर्छ। मैले नेपालमा अजुबा चाहिँ एउटा चाहिँ हाम्रो के अरे महावीर पुनलाई देखेँ, चप्पलले दाम परिन्जेल लगाएको, उसलाई पैसाको केही मतलब छ त?
छैन।
उहाँले पैसा लोभ, यो नेताहरू जस्तो लोभ गरेर त पैसा कति लुटाउँथ्यो होला। महावीर पुन जस्तो अजुबा, यो के अरे रोहित सन्दुक रोहित जस्तो अजुबा, ल हेर्नुहोस् त, सन्दुक रोहित जस्तो डक्टरले त के गर्छ, करोडौँ पैसा थुपार्छ ब्याङ्कमा, आफ्नो पैसाको लागि गर्छ।
सन्दुक रोहित
सन्दुकलाई हेर्नुहोस् त, त्यो आदरणीय व्यक्तिलाई, रोहित सन्दुकलाई, कुलमान घिसिङलाई हेर्नु, ऊ दलकै भए तापनि उसको हृदय जनताप्रति छ, जनताको कामको लागि 22 घन्टाको लोड सेडिङलाई खोलिदिनु भयो। कुलमानले होइन यो त उसकोले नाम मात्र पाएको, हामीले गरेको भनेर भन्छ नेताहरूले त, मन्त्री बन्नेहरूले यत्रो 72।
मन्त्री बन्ने होइन, केपी शर्मा ओलीले चाहिँ उज्यालोको चाहिँ हटायो, यो लोड सेडिङ हटायो भनेर उसको नेताहरूले भनिरहेछ नि।
अनि ल हावा हेर्नु त, ल हावा।
कुलमानले कहाँ गर्छ भन्छ त, कुलमानले त एउटा चाहिँ ऊ मात्रै लिएको भनेर भने नि त।
अनि यो 7-8 पल्ट प्रधानमन्त्री हुँदाखेरि चाहिँ किन नगरे त त्यो बेलामा चाहिँ? 72 वर्ष त राज्य चलाइसक्नु भएको छ तपाईँहरूले, त्यतिखेर चाहिँ के गर्नुभयो त? मलाई अचम्म र विडम्बना लाग्छ र दुःख पनि लाग्छ कि आश्चर्य पनि के चाहिँ लाग्छ भने अमेरिकामा हेर्नुहोस् बाराक ओबामा, अहिले उसको चाहिँ प्रोफेसर आफ्नो काम गरेर घरि चाहिँ होटलमा रेस्टुरेन्टमा आफ्नो काम, किताब छाता आफ्नो काम गरेर जीविका चलाएको छ, नाम कण्ठ हरायो। त्यसपछिको राष्ट्रपतिहरू अमेरिकामा कतिवटा चाहिँ तपाईँको आइसके, हाम्रो यो तिनवटा बुढा कहिल्यै चाहिँ घट्दैन। ल शर्म पनि लाग्नुपर्ने हो, के चाहिँ गर्छु भनेर चाहिँ त्यो नेतृत्वमा बसेको क्या। अनि अलिकति आफूलाई पनि शर्म, म यदि एउटा मान्छेले गर्ने क्षमता होइन 5 वर्षमा सबै देखिहाल्छ है, त्योभन्दा केही गर्न सक्नेवाला छैन। उसको क्षमता, उसको पोटेन्सियल होइन, उसको ऊर्जा, उसको दर्शन 5 वर्षमा त देखिहाल्छ नि हौ। 70-72 वर्षमा चाहिँ नेतृत्वमा, अध्यक्षमा, प्रधानमन्त्रीमा बसेका बसेको अब जनताले पताइदिनु पर्ने, त्यो जनताले पताइदिनु पर्ने। त्यो पनि अहिले 21औं शताब्दीको जनतालाई, पञ्चायतकालको राणाकालको जनता त होइन, धोतीमा हामीलाई बसाएको होइन त, लेहेङ्गामा हाम्रो पुर्खाहरूलाई, त्यस्तो त होइन नि त। यो हाम्रो तिनजना राणा भन्दा पनि महाराणा छन्, यो तिनजना उहाँहरू हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु तपाईँहरू रिटायर भइदिनुहोस् बाबा, तपाईँहरूको आयु लामो होस्, तर अब यो पदबाट चाहिँ गइदिनुहोस्। हजुरहरूले नै लडेर ल्याइदिएको मान्यौँ हामीले गणतन्त्र, हजुरहरूले नै सबै तपाईँ तिनजनाले ल्याएको, तपाईँहरूले ल्याइदिनु भएको, तर अब यो पदबाट हटिदिनुहोस्, मेरो बिन्ती छ। यो प्रधानमन्त्री अध्यक्षबाट हटिदिनुहोस् त, हामीलाई यो लोकतन्त्र गणतन्त्र अभ्यास गर्ने मौका जनताले कतै पाउँछौँ कि? तर उसको चेलाहरू पनि त्यस्तो सिकिगएको छ, गगन थापा बोलेको सुन्दाखेरि त उसको चेलाहरू हेर्दाखेरि पनि काम त लाग्दैन, तथापि केही त हुन्छ भन्ने लाग्छ मलाई। त्यस कारणले तपाईँहरू तिनजना यो लोकप्रिय च्यानलबाट मैले आग्रह गरेँ, म चन्द्र सोताङ, हजुरहरू सम्मानित ढङ्गले रिटायर भएर अरूलाई बरु छोडिदिनुहोस् भन्नु आग्रह गर्न चाहेँ हजुरको च्यानलबाट।
अब ठ्याक्कै तपाईँ त दलको मान्छे, तपाईँले मेयर हर्क साम्पाङलाई राम्रो कामको लागि पछ्याइराख्नु भएको छ, साथ सहयोग गरिराख्नु भएको छ। कतिपय त दलको व्हिपले अलिकति नराम्रो भन्छ, नराम्रो गर्छ भन्ने चाहिँ एउटा ठुलो हल्ला छ के। तपाईँलाई चाहिँ के छ त दलबाट के छ त? तपाईँलाई चाहिँ नजा नगर भन्ने त्यस्तो आउँदैन?
म पनि हजुरको प्रश्नलाई धन्यवाद छ। म पनि हर्क साम्पाङ खालकै मान्छे हो, डर भनेको छैन मलाई। अब डाइलेक्ट दिने, अब धम्काउने भन्ने दुनियाँदारी त मेरो पनि कमी त छैन। राम्रो कामको लागि म कुनै दललाई पनि साथ दिन्छु, मलाई कुनै दसैँ दललाई पनि साथ दिन्छु, स्वतन्त्र दिन्छु, राम्रो कामको लागि चाहिँ, जनताको पक्षको लागि चाहिँ। तर राम्रो काम गरेको छैन भने चाहिँ चन्द्रको बाउ इन्द्रे आउँदाखेरि म केही डर पनि हुँदैन, केही हुनेवाला छैन। म एक वटा लागेपछि लागि मलाई डर भन्ने पिटेको छैन, त्यस्तो धम्की डरले केही पनि हुनेवाला छैन भन्ने पनि राखेँ मैले।
तपाईँलाई दलबाट चाहिँ छ कि छैन? दलले चाहिँ त्यसो नगर भन्ने व्हिप छ कि छैन त?
अब नेताजीहरूले भन्नुहुन्छ अब मेरो बोलीको प्रतिकार गर्नु सक्नुभयो भने ठिकै छ, नत्र भने हाम्रो सबै नेताज्यूहरूले मेरो ज्यूलाई साथ दिइराख्नुपर्छ, राम्रो कुरा राम्रो नै हो, उहाँले राम्रै गरिराख्नु भएको छ भन्छन्। तर अब आधी कति नेतागणहरूले चाहिँ अब बोल्नु सकेको छैन, कतिले चाहिँ नि अब भन्छन् दाइले तपाईँ चाहिँ पार्टीको चाहिँ प्रचार गर्नुपर्छ, अलिक पार्टीको चाहिँ कुराहरू मिडियामा बोल्नुपर्छ, तपाईँ मिडियामा धेरै आउनुहुन्छ, चिन्छन् पनि भन्छन्। काम गरे पो भन्नु त, काम गरेपछि भन्ने हो नि त। अनि म मेरो बाउले त काम गरेन भने म केही भन्नेवाला छैन। अब त पार्टी त अब त पार्टी भइगयो, काम गरो भने चाहिँ सानो नानीको म चाहिँ दुनियाँ प्रशंसा सत्य कुरा बोलिदिने हो दिलबाट। हुन त मेरो दुश्मन धेरै हुन्छ, म दिलबाट बोल्ने मान्छे, यहाँबाट दिमागबाट बोल्यो भने त मिलाएर होइन चिप्लो घसेपछि बद्दो रहेछ। त्यही भएर मेरो मलाई कुरा काट्ने र मेरो चाहिँ फेरि दुश्मनहरू भन्नु कि अब के के मित्रहरू भन्नु अत्याधिक रूपमा छ है, छन् चाहिँ अत्याधिक रूपमा छ। त्यस कारणले के भन्न चाहन्छु भने मेरो पार्टीले केही कुराहरूबाट मलाई चाहिँ दोक्चाउँछ नै होइन अहिलेको भाषाहरूमा, तर मैले आफ्नो कुरा राखिसकेपछि उहाँहरूले गर्नु भएको छैन र सक्नु भएको छैन। राम्रै भइरहेछ, राम्रोलाई राम्रै गरिरहनु भएको छ। मैले त हाम्रो जना श्रद्धेय हाम्रो नेता अशोक राईज्यू पूर्व मन्त्रीज्यूलाई पनि बनाएको छु, उहाँले भन्नुभएको छ मेयरज्यू र हाम्रो माननीय अशोक राईज्यूसँग यसरी भेट पनि गराएको छ, भेटेर बोलेको पनि छ, राम्रोको लागि राम्रै हो। हाम्रो माननीय आदरणीय पूर्व मन्त्री अशोक राईज्यूले भन्नुभएको छ हामीले कति कुरा गल्ती गरेको उहाँबाट हामीले सिक्नुपर्छ, देखिँदैछ पनि, शरम पनि लाग्छ, गल्ती गरिएछ, उहाँले चाहिँ नि देखाउनु भएको चाहिँ सही छ भनेपछि म चाहिँ झन् साह्रो चाहिँ नि हो मैले पछाएको कुरा त राम्रो छ भनेर चाहिँ लाग्यो। अब मुनिको नेताहरूलाई त कहाँ सक्ने, त्यसपछि मैले एउटा आँट आएको, उहाँले भ्रष्टाचार गर्यो भने सिधै भन्छ पार्टीमै नबस्नु भनिन्छ, सिधै। म पनि गर्दिनँ र मैले पनि गरेको छैन, यदि गरेको र थाहा पाउनुभयो भने मलाई सिधै भन्दा हुन्छ। यदि म पद र पैसाको लागि हो भनेदेखि मलाई एमाले के पद दिँदैन र? एमाले मलाई मन्त्री त हरेक वर्षै दिइरहेको थियो नि, त्यसको लागि म लडाएँ हो त। म त यो देशमा समाजवाद आएन कि सुशासन समृद्धि आएन, सङ्घीयता आएन, खालि कपीमा आएको छ यसपालि पनि, 72मा पनि, तर व्यवहारमा आएको छैन। यसको लागि मैले एमालेबाट विद्रोह गरेर चाहिँ नि शान्ति तरिकाले निस्केर अहिले यो समाजवादको बाटोमा हामी लागेका छौँ। यो सङ्घीयता, सुशासन, समृद्धि र समाजवादलाई चाहिँ अब हामीले त्यसको विशेषता अब जनतामा हामीले चाहिँ नि देखिने खालको काम गर्नुपर्छ भन्ने हिसाबले उहाँले भनेपछि मलाई आनन्द लाग्यो। र अहिले जनता स्वतन्त्र पार्टीको मूल एजेन्डा, मन्त्र सबै यही चिजमा चाहिँ हामी चाहिँ लागिरहेका छौँ। यही बिचको काम चाहिँ हर्क साम्पाङले गर्दैछ।
तपाईँले यो अहिले माननीय अशोक राईज्यूले भन्नुभएको कुरा भन्नुभयो नि, समाजवाद आएको छैन विद्रोह गरे भनेर, तर माननीय अशोक राईज्यू मन्त्री हुँदाखेरि कोशीको पानीमा त्यति ध्यान दिएन।
हजुर,
धराने जनताको कोशीको पानीको लागि माननीय अशोक राईज्यूले त्यति चासो दिएन भनेर बडो गुनासो आइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ माननीय अशोक राईज्यूले?
साह्रै राम्रो प्रश्न गरिदिनु भयो। मैले यही कुरा चाहिँ मिडियामा बोल्न मन लागिरहेको थिएँ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। माननीय अशोक राईज्यूले प्रविधि तथा शिक्षा मन्त्री, प्रविधि मन्त्री उहाँ हुँदाखेरि सप्तकोशी प्रोजेक्टको लागि 5 अर्ब 72 करोड 52 लाख है, यसको लागि उहाँले रेड बुकमा लेखायो, प्रमाण छ, त्यो चाहियो भने म फाइल हजुरलाई बुझाउन चाहन्छु है। त्यो पर्यो, त्यो रेड बुकमा लेख्यो, उहाँकै फलमा उहाँले नै बोल्नु भएर पर्यो। परिसकेपछि तपाईँको त्यही बेलामा डिपिआर बन्यो, काम चल्दैछ। हेर्नुहोस् है, तथ्य कुरा चाहिँ त्यो छ, सत्य कुरा चाहिँ डिपिआर बन्यो, 50 लाख पैसा पनि आयो, त्यहाँबाट चाहिँ काम सुरु भयो र त्यो काम गर्ने बेलामा हाम्रै चाहिँ नि दलमा चाहिँ नि अब त्यो दलहरू बिचको फेरि के हो भन्दाखेरि गठबन्धन सरकार ढल्यो। ढलिसकेपछि के भयो भनेर भन्दाखेरि अब त्यहाँनिर त एउटा रणनीति खेल सुरु भइसक्यो। अब अशोक राईले त धरान खाने भयो, उसको क्षेत्र त
हो
भन्ने भयो। त्यसपछि त्यहाँनिर अलिकति केही खेलहरू भइसकेपछि अब त्यो के अरे गठबन्धन सरकार ढलिसकेपछि अब के भयो, अब मैले राखेको एजेन्डा मैले जनतालाई भनिसकेको छु, त्यो एजेन्डा पुरा भएन भने धरान टेक्नु गाह्रो। त्यसै पनि चाहिँ अशोक राई हरायो भनिरहेछ। त यो त मेरो बोली त बखम फुसेछ, अरू काम मैले कति गरिरहेको छु। हुन त अशोक राई भनेको चाहिँ नि कुखुराले पारेको अन्डा होइन, माछाले पार्ने अन्डा हो। माछाले लाखौँ चाहिँ नि अन्डा पार्छ, साउन्ड थाहा छैन, हल्ला थाहा छैन। कुखुराले चाहिँ एउटा अन्डा पार्यो भने गाउँ थाहा हुन्छ कि अन्डा फुल्दो रहेछ त्यो घरमा भनेर। त्यो खालको मान्छे उहाँ। त्यस गर्दाखेरि उहाँले त्यो काम गर्दा गर्दा उसको मन्त्री पद खुस्किसकेपछि त गाह्रो भयो। गाह्रो भइसकेपछि एमालेसँग न ताल मिल्छ, न एजेन्डा मिल्छ, न मेलै मिल्छ, केही नमिल्नेसँग अन्तिममा खानेपानी मन्त्रीमा चाहिँ डिल भएर खाने मन्त्री चाहिँ नै दिने भइसकेपछि यो पार्टी जनता स्वतन्त्र पार्टी, अशोक राईको नेतृत्वको जनता स्वतन्त्र पार्टी फेरि पुनः नेकपा एमालेको नेतृत्वको सरकारमा गएको हो र सत्य कुरा यो हो। त्यसकारण अहिले प्रदीप यादव खाने मन्त्री हुनुहुन्छ जसपाको। भर्खरै म सिंहदरबार गएँ र मेरो आफ्नो क्षेत्रको प्रपोजल पनि 2, 4, 3 करोड 2 करोड 73 लाख एक ठाउँको, एक ठाउँको चाहिँ 73 लाख, अनि 4 नम्बरको फाल्टै प्रपोजलहरू हामीले चाहिँ नि हामी दिएर आएको छौँ यही हातले हाम्रो चाहिँ नि अध्यक्षसँग। त किन चाहिँ त्यसो गर्यो भन्दाखेरि चाहिँ खानेपानी मन्त्री हाम्रै हुँदाखेरि प्रधानमन्त्री जोसुकै होस्, तर खाने मन्त्री हाम्रो भइसकेपछि हामी डाइरेक्ट डिल डाइरेक्ट बोल्न सक्ने एउटा अवस्था बनाएको छ। त्यो दलमा गर्नुपर्ने एउटा सजिलो र डाइरेक्ट कनेक्सन छ भने काम गर्न सक्ने सजिलो त्यो छ। म एउटा यहाँको मान्छे, म डाइरेक्ट केन्द्रसँग म डिल गरेर म काम गर्न सक्ने भनेको चाहिँ अरू पार्टीमा छैन, एमाले माओवादी काङ्ग्रेसमा छैन। एमालेको अध्यक्षको उसको पावर कहाँसम्म छ, नगर र धेरमा प्रदेशसम्म हुन्छ उनीहरूको कलमा सक्ने भनेको, नभए हुँदैन उनीहरूको। तर हाम्रो पार्टीको विशेषता के भने यो चाहिँ के भने कङ्क्रिट टिममा हुन्छ, एउटा चाहिँ नि यो समिति भई हुन्छ, अध्यक्ष सर्वसर्व हुँदैन यहाँनिर, समिति सबैले चलाउँछ। पार्टीको नियम त्यो छ। यो पार्टीको चाहिँ केन्द्रमा पनि अशोक राईले मात्र बोलेर हुँदैन, समिति बोल्नुपर्ने, समितिबाट चल्ने हो यो कङ्क्रिटले, त्यो खालको टिम छ। यो चाहिँ नि हाम्रो चाहिँ त्यो छ। त्यस कारणखेरि डाइरेक्ट माथि कुरा भइसकेपछि हुने जस्तो भइसकेपछि हामी गयौँ र अब धेरै कुराहरू हुनेवाला छ। त्यस कारणखेरि यो खाने पानी अहिले त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि डिपिआर के अरे एडिबीमा गयौँ। एडिबीमा गएर त्यहाँको विशेष एडिबीको विशेष व्यक्तिसँग हामीले बोल्दाखेरि तपाईँको एडिबीले अर्थको बारेमा सबै नेपाल सरकारलाई बुझाइसकेको छ, सबै बुझाइसकेको छ, हाम्रोबाट छैन, सब हामीले दिनुपर्ने कुरा दिइसक्यौँ। अब गएर तपाईँले खाने मन्त्रीलाई सोध्नुहोस्, अर्थमन्त्रीलाई सोध्नुहोस् भनेर हामी गयौँ। जाँदाखेरि तपाईँको सप्तकोशी प्रोजेक्टको लागि 5 खर्ब 72 करोड होइन 6 अर्ब नै दिने र त्यो डकुमेन्ट मेरो साहबकोमा दिइसकेको छ। तर भइसक्यो।
भनेपछि अब आइसकेको?
तर यहाँ प्रब्लम के क्रिएट भएको छ भन्दाखेरि अब हाम्रो मेरो साहबले पनि अब पैसा नआएसम्म बाहिर निकाल्नु गाह्रो छ। उहाँले त आइसकेपछि त उहाँले त धन्यवाद दिन्छु त भनेको छ, होइन, उहाँले त भन्नुभएको छ। तर प्रब्लम के छ भन्दाखेरि हाम्रो महानेताले यो कोशीको चाहिँ नि 100 वर्षको पहिला नै हस्ताक्षर गरेको छ नि त होइन, यो ठुलो प्रोजेक्टको लागि दिल्लीमा पनि बोल्नुपर्ने पो हो कि एकपल्ट, त्यो एउटा प्रब्लम छ। अर्को चाहिँ वन विभागको प्रब्लम रहेछ त्यहाँ है, वन कार्यालयको प्रब्लम रहेछ, जग्गा नदिने त्यहाँनिर चाहिँ नि। अब अर्को स्थानीयहरूले अब जग्गा मिचिन्छ के हुन्छ दिँदिनँ भन्ने खालको यो 3-4वटा विषयले गर्दाखेरि मेरो सम्पर्क अहिले बाहिर आइराख्नु भएको छैन। अहिले पैसा सरकार सङ्घले दिन्छ कि दिँदैन भनेर भन्नुभएको छैन, हेर्नु भएको छ स्टेसनमा। र प्रदीप यादवज्यूले के भन्नुभएको छ भने त्यो स्थानीय सरकारले त्यो व्यवहारिक पाटाहरू त्यो जति पनि प्राविधिक विषयहरू चाहिँ मिलाउने काम हजुरको, तर सरकारले र सरकारको खाने पानी मन्त्री प्रदीप यादवले पैसा छुटाइन चाहिँ नभन्नु होला र दोष नलाउनु होला। यसै
भन्नुभएको छ।
भएको छ। त्यस कारणखेरि यदि प्रदीप यादवज्यूले त्यो पैसा आयो र पनि धरान छुटाएको छैन भने आन्दोलन चाहिँ सुरु चाहिँ म गर्छु, मेरो तर्फबाट सुरु हुन्छ। मैले यतिसम्म म चाहिँ हाम्रो मेरो लागि साथ दिन्छु म।
भनेपछि एकताका जुन खानेपानीको लागि खाली गाग्री लिएर जाँदाखेरि मन्त्रीज्यू पनि एकाएक मुछिनु भयो नि, एक गाग्री पानी दिउँ त भन्ने विषयमा चाहिँ निकै आलोचित बन्नुभयो। त्यस विषयमा तपाईँहरूको छलफल भयो भएन?
यो विषयमा चाहिँ अलिकति प्रस्तुति राम्रो भएन, तर त्यो त अन the spot accident हो भन्ने खालको चाहिँ त्यो कुरो भयो। किनभने कोही बेला त फ्याट्टै सोद्धाखेरि फ्याट्टै बोली पठाइन्छ नि त, त्यो कार्यालयभित्र बोलेको होइन, त्यो हिँड्दाखेरि फ्याट्टै बोल्दाखेरि त्यो मान्छेको दिमाग विभिन्न चलिरहेको हुन्छ नि त, एक्सिडेन्ट हो क्या त्यो चाहिँ।
हो हो हो
तर उहाँले अब मन्त्रीले बोलेको गर्दाखेरि त्यो चाहिँ भाइरल भयो, अरूले बोलाउँदा के नै हुने थिएन। र त्यो जुन खाली गाग्री चाहिँ एउटा रचनात्मक आन्दोलन हो मेयर साहबको, होइन, साङ्केतिक हो, त्यो असल कुरा हो, राम्रो छ, राम्रै कुरा हो।
साङ्केतिक हो।
तर त्यो भन्दा अगाडि यो पानीको विषयमा अशोक राईज्यू धरानमा आउनुहुन्छ, खानेपानी मन्त्री हामीले बोलाएपछि आउनुहुन्छ, त्यसरी पनि गर्नु सकिने कुरा हो।
हो
तर त्यो जुन कुरा गर्नुभएको छ त्यो पनि राम्रो छ, किनभने अब हामीले यो 84मा चुनाव नजान लागि आन्दोलन गर्नुपर्छ। अहिले जुन चाहिँ जातीय चाहिँ दलित र जनजाति हटाउने कुरा छ नि, यो पनि उहाँको आन्दोलन हो।
हो
हामी सपोर्ट गर्छौँ, म सपोर्ट गर्छु।
हो
त्यो पानीको पनि त उहाँले गर्नुभयो त सपोर्ट गर्नुपर्छ, सही हो त, मन्त्री जुनै पार्टीको होस्, तर भएको त सत्य त त्यही हो नि। धरानलाई यहाँनिर चाहिँ पानी छैन, तपाईँको चाहिँ खरबौँको चाहिँ केवल कार मात्र मुकुलमा दिइरहेछ, चाहिँदैन बाबा तिमीहरूको यो केवल कार हामीलाई चाहिँदैन, यो हाम्रो प्राकृतिक धरोहर, हामीलाई चाहिँ सांस्कृतिक धरोहर, यो हामीले यत्तिकै बचाउन पाऊ, चाहिँदैन भन्दा गोली पिटाङ ठोक्दै केवल कार हाल्छ त्यो एउटा ठेकदार चन्द्र ढकालको लागि। राज्य यस्तो छ, विकास भनेको त जनताले चाहेको पो विकास होइन र, उनीहरूले लादेको विकास हुन्छ।
हो हो
मलाई ढिँडो खानु मन लाग्छ, उसले चाहिँ त्यो चाहिँ अरू कुरा खुवाएर हुन्छ। मलाई त कोदो ढिँडो खानु मन लाग्छ, उसले चाहिँ ढिँडो हो भन्दै चाहिँ
बासमती चामल खुवाएर हुन्छ?
के अरे त्यो सुँगुरलाई खुवाउने त्यो के त्यो चारो हो, त्यो खुवाएर हुन्छ, मलाई चोकरको ढिँडो बनाएर मलाई दिएर हुन्छ।
खुँदो।
त्यस्तो गर्नुहुन्छ त त्यो भएन त। गोलीलाई असुल ग्यास हानेर मान्छे त्यहाँनिर हस्पिटलमा जोइन भइरहेछ, त्यसको क्षतिपूर्ति चाहिँ दिनु पर्यो है सरकारले, त्यो पनि भनिहाल्यो यो बेलामा मौकामा। त्यस्तो हुन्छ के? अब के खुकु चिन्ताङ दोस्रो हो बनाउनु खोजेको, त्यस्तो त हुँदैन नि त।
चन्द्र सर, होइन, तपाईँ त दलको मान्छे होइन, अब यो 84मा धरानमा तपाईँको आङ्कलनमा दलहरूको हाबी हुने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर हजुर, म त अझै भन्छु, मैले जति पनि ज्ञानेको मेरो चेतना छ मेरो स्कुल लाइफबाट होइन, मैले जानेको बुझेको कारण चाहिँ 84मा पनि हुने चाहिँ चुनावमा गयो भने चाहिँ हुने चाहिँ तीन बुढा नै हो फेरि प्रधानमन्त्री चाहिँ। मेरो साहबले चाहिँ 20-25 सिट जित्नुभयो भने गर्ने के केही हुनेवाला छैन त। 20-25ले मानिलिनु 50 सिट जित्नुभयो, त्यसले केही हुँदैन, केही हुँदैन। किनभने संसद त गणितीय खेल हुन्छ। त्यहाँनिर तपाईँको चाहिँ संसद त तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँ त खसीको मूल्यमा बिक्री गर्छन्। पहिला पहिला त 2 करोडमा बिक्थ्यो, अहिले त 10 करोड पुग्छ अरे। यस्तो यस्तो कुरा सुनिन्छ त्यो जिरो आवरमा। उसले च्याट्ट हाल्नु बित्तिकै एउटा मन्त्री हुनु पायो नि त होइन, उसको सरकार बन्नु पायो नि त। त्यस्तो मूल्य लाग्छ अरे, सञ्जालमा सुन्न आउँछ बुद्धिजीवीले बोलेको कुराहरू। त्यस कारणखेरि 84मा जित्नु चाहिँ तल जस त्यो हाम्रो चाहिँ नि स्वतन्त्रले ठुलो प्रभाव पार्छ। तर बालेन्द्र मेरो साहब र हाम्रो चाहिँ नि गोपी हमालज्यूलाई यिनीहरूले यसै छोड्छ कि छोड्दैन? रवि जस्तो तानामुना लाएर के के गर्ने पो हो कि, त्यो पनि भन्न सकिँदैन। किनभने संसदीय खेलाडीहरू त यिनीहरू त 80 वर्षदेखि हो नि त। त्यस कारणले यो संसदीय प्रणालीमा सांसद मन्त्री हुनु भएन क्या, हाम्रो माग चाहिँ संसद मन्त्री हुनु भएन, सांसद चाहिँ मन्त्री हुनु पऱ्यो। संसदले त ऐन मात्र बनाउने क्या, जनताले ल्याएको प्रपोजलको मागको ऐन बनाउने। मन्त्री भनेको चाहिँ धर्म के अरे कार्यकारिणी राष्ट्रपति, कार्यकारिणी प्रधानमन्त्री, दुईजनामा एउटा। यो प्रधानमन्त्री हटाइनु हुन्छ, कार्यकारी राष्ट्रपति पनि भयो होइन।
नभए कार्यकारिणी प्रधानमन्त्री र प्रत्यक्ष प्रणालीबाट त्यो मन्त्रीहरू ल्याउने। जम्मा 24वटा त चाहिन्छ मन्त्री नेपालमा, त 24वटा मन्त्रीको त मत गराउने, तर सांसदहरूको मत चाहिँ तपाईँको त ऐन बनाउने मात्र बन्नु पऱ्यो क्या। त्यसो गरेर चाहिँ मेरो हर्क साम्पाङलाई हामीले बल्ल प्रधानमन्त्रीमा नै राख्न सक्छौँ, अशोक राईलाई राष्ट्रपतिमा राख्न सक्छौँ, त्यस्तो गऱ्यौँ भने चाहिँ। तर यही प्रणालीमा चाहिँ नि म अब यो 234 272 कि कति सांसदहरू हुनुहुन्छ होइन, जम्मा त 800 वटा होला सरकार, 814 कति हाम्रो चाहिँ यो पालिका के के वडा के के गर्दाखेरि त सांसदहरू गन्दा त यो 272 होला क्यारे होइन, कति हो। योलाई अहिलेको यो प्रणालीमा त 200वटा जना सांसद मैले ल्याउँछु भनेर त गाँठे त्यति साह्रो धर्मीहरू कोही पनि छैन है। उनीहरू त 200 जना सांसद त किनी पनि हाल्छ नि, 80 वर्षदेखि थन्काएको छ पैसा, सुनिरहेको छ त। मेरो सम्पाङ धर्मती हुन्छ, सत्य हुनुहुन्छ, सत्यलाई त बचाउँदैन नि फेरि, पैसामा किन बिक्री त भइहाल्छ। त्यस कारणले यो प्रणालीको लागि आन्दोलन रचनात्मक ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ र हामी त्यहाँ सपोर्ट गरेर अगाडि बढ्छौँ भनेर चाहिँ मैले त बारम्बार मिडियामा बोलिरहेको छु है यो कुरा चाहिँ।
होइन, मैले
त्यसो गऱ्यो भने चाहिँ बल्ल अनि बल्ल उहाँहरूले
धरानको विषयमा भन्दैछु। धरानमा चाहिँ के हो, दलहरू के हुन्छ?
धर्म त जिरो जिरो,
तपाईँ दलकै मान्छे भएर
दल त जिरो जिरो
यो कन्फर्म छ?
99।
तपाईँले के आधारले भनिराख्नु भएको छ?
कामै के गरेको छैन दलले, हर्क सम्पाङलाई विरोध गर्नु बाहेक काम के गरेछ दलले? म त केही देख्दिनँ त, म खै ग्रास लेभलमा कुदिने मान्छे 10, म त अहिले यहाँ छु, अहिले कुन ठाउँ पुगिरहेको हुन्छु, सबै हेरेको, सबै क्षेत्रको मान्छेसँग म चिनजान्छ, म चिनजान कुन कुन क्षेत्र छ, म कहाँ के अरे राजनीति मात्र होइन, म सबैसँग मेरो चिनजान्छ। म एउटा कलाकार पनि हो होइन, म फिल्म पनि खेलिरहेको मान्छे हो, नाटक गरिरहेको हुन्छु, गाइरहेको छु, म गायक पनि हो, म एउटा पास्टर पनि हो, धर्म क्षेत्रकोमा सबै मलाई, म एउटा संस्थाको पास्टर पनि हो एउटा। भनेपछि म यो व्यवसायको सबै नेतृत्वमा छु, धरानमा भएको सबै अटो सफारी सबै कुराहरूको व्यवस्थापनलाई म अगाडि बढिरहेको छु, उहिलेदेखिको अहिलेदेखिको होइन। त्यो आधारमा हेर्दाखेरि त्यो सबैको समूहलाई म बसेर बोल्छु नि त, मैले सोचेर मैले बुझेको चाहिँ कम हुँदैन, 100% नै हुन्छ। त्यस कारणदाखेरि मैले के भन्नु खोजेको भने दल लगभग धरान नगरमा जिरोको अवस्था हुन्छ। किनभने 10 दलले अस्ति विरोध गरे, 10 दलले काम चाहिँ के गर्यो भनेर मैले यसो खोज्छु, केही देख्दिनँ। वडा अध्यक्षले के के काम गर्यो भन्दाखेरि मलाई माफ गर्नु होला, केही अध्यक्ष राम्रो छ होइन, अरू केही चाहिँ के गरिरहेछ त अध्यक्षले भनेर बुझ्दाखेरि मेरो आफ्नो खोजी तलास गर्दाखेरि हेर्दाखेरि नानीको पञ्जीको बनाइदिएको छ हेर्नुहोस्, बिहा दर्ता गरिदिएको छ, अनि भत्ताको पेपर बनाइदिएछ होइन, अनि यो मालपतको के के त गर्नेमा साइन गरिदिएछ, अरू के गरेछ, के काम छ वडा अध्यक्षले, के गरिरहेछ, के गरेछ? वार्ड नम्बर 4कोले त यो गरिरहेछ भन्ने देखिरहेछ, गरिरहेछ, अरूले के गरिरहेछ, 5को पनि गरिरहेछ, अरूले चाहिँ के गरिरहेछ वडा अध्यक्षले, त्यो बाहेक के गरिरहेछ भने खालि झोलाको प्रशंसा गर्दै बसेको छैन र। त कार्यपालिकाभित्र हर्क साम्पाङलाई कराउनु बाहेक काम के गरेछ भने केही गरेको छैन त। अब हाम्रो जसपाले त जितेको भए जितेकै छैन, जितेपछि त्यो ठाउँमा कुनै दिन जनताले विश्वास गरेर त्यो ठाउँ पुऱ्यायो भने त म चाहिँ गर्ने नै हो, गर्नैको लागि म लागि परिरहेको छु। एक दिन एक दिन जनताको विश्वास जित्ने छु भन्ने यो अठोट चाहिँ मसँग छ।
अघि तपाईँले एउटा कुरा निकाल्नु भएको थियो ठ्याक्कै, जनजाति र दलित शब्द चाहिँ हटाउँ, सबैले नेपाली लेख्दा राम्रो हुन्छ, यो विवादित शब्दहरू नगरौँ भनेर एक कार्यपालिकामा भाँडभैलो पनि भयो होइन? यो चाहिँ संविधानले दिँदैन भनेर अब जुन अब त्यो 9 नम्बरको एजेन्डामा चाहिँ 2-3 नम्बर नपढिकन कार्यपालिका सदस्यज्यूहरूले चाहिँ एक किसिमको मेयरलाई चाहिँ अवरोध गर्नुभयो होइन?
हजुर,
यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
मेरो हर्क सम्पाङले राख्नु भएको जुन जनजाति र दलित शब्द चाहिँ कानुनमा लेखेको छ, त्यो हटाउनुपर्छ भन्ने हो, त्यो 100% सही छ।
हो हो।
त्यो किन हटाउनुपर्छ भन्दाखेरि त त्यो चिज लगायत दलित शब्द, जनजाति शब्द र समावेशी शब्द, यो कोटाहरूले चाहिँ यी तिनवटा ठुलो दलहरू बाँचिरहेछ कि भोट ब्याङ्किङ हो उनीहरूको।
तपाईँको कानुनमा चाहिँ तपाईँको चाहिँ दलित भनेर लेखेपछि त उनीहरूको त हरेक संरचनामा, हरेक वंशमा, हरेक यो त हस्तान्तरण जाँदाखेरि त उसको त छाप त डर लाग्यो नि त, स्टाम्प त। म त दलितै हुँ, म कोटा पाउनु पर्यो होइन, जन्मिँदाखेरि भत्ता पाउनु पर्यो, घर बनाइदिनु पर्यो, म त दलित हुँ। कोटाको पछि लागेको छ, अरूमा त केही लागेको छैन, दलित, म त दलित हो खलास। यो जनजाति के हो? जनजाति अर्थ के हो यो जनजाति भनेको? हामी चाहिँ अब धर्मशास्त्रले भन्छ हामी दुईटै मात्र जात, महिला र पुरुष, सकियो। अब अहिले उहाँले भन्नु खोजेको कुरो पनि हामी नेपाली, म चन्द्र नेपाली, हर्क नेपाली, सकियो। यसो गर्दाखेरि राम्रो हुन्छ, यसले त सबैलाई समावेशी त त्यहाँ भयो नि त, अनि त्यो पो समावेशी भयो त। त्यस कारणखेरि यो जुन चिज राख्नु भएको छ यो चिज चाहिँ कानुनले चाहिँ दिँदैन, तर चिज र त्यो मेरो साहबले राख्नु भएको एजेन्डा चाहिँ 100% सही छ। किन सही छ भन्दाखेरि चाहिँ बल्ल जनतालाई बराबरको लेभलमा ल्याउने, त्यो लेभल भने त पैसाले मात्र होइन, हाम्रो भित्रको जुन अन्तरात्मा छ नि त्यसले पनि बराबर मैले छोएको पानी छुँदैन भन्दा गाउनु पर्दैन, एउटा लेभल हुनु पर्यो र त्यो लेभल चाहिँ यो प्रस्ताव लान्छ। अनि कानुनले नदिएर कानुनमै टेकेर चाहिँ मेयर भएको मान्छेले किन कानुनलाई चाहिँ त्यसरी हटाउनु मिल्छ भनेर भन्दाखेरि अनि यो त हामी त संशोधन गर्ने पक्षमा छौँ नि त, संशोधन गर्नु पऱ्यो त। थोरै अहिलेको चाहिँ 2072 को संविधानले हामीलाई पुरा दिएको छ अधिकार, गोरु काटौँ त अहिले पक्रेर लान्छ। धर्मनिरपेक्ष भनेको छ, म इसाई हो, मैले प्रचार अहिले पक्रेर लान्छ। ल हेर्नुहोस् कहाँ चाहिँ छौ यहाँनिर गणतन्त्र, यहाँ कहाँ चाहिँ धर्मनिरपेक्ष छ यहाँ? अनि हरेक चाहिँ नि तपाईँको के हो त भन्दाखेरि चाहिँ नि निकायमा हेर्ने भनेदेखि तपाईँको को छ? ब्राह्मणहरू छैन र? यो त सत्य हो नि त। नरिस्नु होला बढाउने साथीहरू राम्रो पनि हुनुहुन्छ तपाईँहरू त। त्यो चाहिँ तपाईँको इतिहासबाट नै हामीलाई यो अवस्थामा ल्याएको छ नि त। हाम्रो इतिहासको धरोहरहरू सबै प्रत्येक भगवान्देखि लिएर आस्थाहरू पनि उनीहरूको नाममा एक्सचेन्ज गरिसकेको छ भने यो संविधान हामीले एक्सचेन्ज गर्नु मिल्दैन, गर्नु पऱ्यो नि एक्सचेन्ज। जनतालाई चाहिएको पो के अरे संविधान त हो चाहिन्छ त, उनीहरूको दाजुभाइ आफ्नो आफन्त भतिजो बुढीलाई चाहिने एजेन्डामा हामीले ल भन्नुपर्छ भन्ने त छैन नि त।
अब यही विषयलाई लिएर 19 नम्बरको अध्यक्षज्यूले हर्क साम्पाङ राई हटाएर हर्क बिरुवा लेख्नुहोस् कि हर्कुवा ढुङ्गा लेख्नुहोस् कि आफ्नो थर पहिले आफ्नो पेजमा लेखेर देखाउनुहोस् भनेर एक किसिमको चुनौती दिनुभयो नि त।
त्यो ताइन तुइको, त्यो तर्क त ताइन तुइको, त्यो अध्यक्षमा हुने नै होइन। ताइन तुइको तर्कको कुनै पनि त्यो कामै छैन, ताइन तुइको सक्यो। हावामा त के भनिरहेको
अहिले सुरुदेखि झनै झनै करिब करिब 3 वर्ष पुग्न आँटिसक्यो यो कार्यपालिकाको बैठकमा। तपाईँलाई चित्त बुझेको कार्यपालिका बैठक चाहिँ कहिले लाग्यो चन्द्र सर, भनिदिनुहोस्।
यो खासै त चित्त बुझ्दा त कहिले पनि भएको छैन, अब अहिलेसम्म त भएको छैन। अब घरि अब गुइठे र ढुकुरेले भाइरल हुन्छ, ठाउँ पाउँछ होइन। घरि के हरेक कार्यपालिकामा चित्त बुझ यो 2.5 वर्ष भयो कुनै बैठकमा राम्रो भएको छैन। तर एक दुईवटामा चाहिँ अब मेरो साहबको एजेन्डाहरू पनि ले काम गरेको छ, त्यो अर्थमा चाहिँ राम्रो छ एक दुईवटा चाहिँ। अब यो श्रमदान भन्ने चिज पनि फेरि कार्यपालिकाले पास गरेको त होइन, हो त?
होइन,
होइन, अन्तिममा मान्नु कर लाग्यो। अब यो पार्कहरू, श्रम पार्कहरू के के पार्क विरोध गर्दा गर्दा कार्यपालिकाले पास गरेर लिए, आफ्नो मातहतमा लिए नि, के अरे नगरपालिका मातहतमा भए
जबरजस्ती मेयर साहबले लिए।
लिए, त्यो चिजहरू राम्रो छ। उनीहरूले नमाने नमाने पनि माने नमाने जे होस् हेर्दाखेरि अब त्यस्तै त्यस्तै। अब घन्टाघरहरूको पनि, घन्टाघरको पनि केही विवादित कुराहरू त भयो, तथापि अब त्यो घन्टाघर पनि अब चाहिँ नि अब सबै नगरपालिका अन्तर्गत अब त्यो माथि श्रम पार्क, यो सबै पार्कहरू जति भएको चाहिँ नगरको चाहिँ त्यो नगरको मातहतमा जुन बनाइएको छ त्यो बेला कार्यपालिकाको बैठकमा त्यति कुरा चाहिँ राम्रो छ। अरू त अब प्रायः जस्तो मेरो साहबले ल्याउनु भएको एजेन्डै मात्र अहिले चर्चा छ, चलिरहेछ, भइरहेको छ। बाँकीको एजेन्डा त देखिएको त छैन। त्यो त 10 दलले के गर्दैछ भन्छु कि, के काम गर्दैछ भन्छु कि, 84मा चाहिँ के देखाएर जानु हो भन्दैछु क्या म।
भन्छ नि मान्छेले कता कता 10 दल एकातिर भएर मेयर साम्पाङलाई धुल चटाउँछ भन्ने आङ्कलन पनि गर्छ के मान्छेले।
84मा जाँदा पनि
यो विषयमा चाहिँ के छ तपाईँको?
मेरो सबले चाट्नु चाहिँ हुन्छ, तर त्यो खोर्सानी र नुनको अचार र ढिँडो मजाले चपाउँदै खानुहुन्छ रोटी, अरू केही चाट्नुहुन्न उहाँले। गजबले ऊ लोकल मान्छे हो, ऊ चाहिँ नि एउटा भूमिपुत्र हो, कोदो ढिँडो चटनी चाट्दै अगाडि बढ्छ। त्यो भात मात्रै खाएर बस्ने मान्छे होइन, चटाउनेको त कुरै छोडिदिउँ, आफै चाट्छन् खान्छन्।
भनेपछि 10 दल लागे पनि पार लाग्दैन।
देखाइसक्यो अस्ति नै 10 दल, सबैजना 10 दलको अध्यक्षहरू सानो बिचरा बिचरा बाबा केही भयो त। किनभने हर्क साम्पाङ जित्नेको अर्थ चाहिँ उहाँले अहिलेसम्म आफ्नो सत्यता कहीँ पनि ढकमाउन दिएको छैन, भ्रष्टाचार गर्नु भएको छैन। त्यस कारणले 10 दल त होइन, यो कुनै दल हजारौँ दलले पनि केही हुनेवाला छैन। जुन दिन चाहिँ ढकमकिन्छ, जुन दिन चाहिँ मिठो बोलेर चाहिँ अरू नेता जस्तो चिप्लिनु थाल्छ, टाङ्गा र बाङ्गा गर्नु थाल्छन्, जबसम्म उसको स्ट्याटस आउनु छोड्छ होइन, जबसम्म यस्तो खरो बोल्नु छोड्छ, जबसम्म आफ्नो कार्य गतिविधिहरू कम हुनु थाल्छ, त्यसपछि चाहिँ ढल्छ।
ठ्याक्कै अहिले स्ट्याटस र खरो बोलीको कुरा निकाल्नुभयो। कतिपय अब चर्चै छ, स्ट्याटस धेर लेख्छ, खरो बोल्छ, मान्छेलाई चिडाउँछ, यो बानी नराम्रो, यो बानी छोडिदिनुपर्छ भन्छ नि हर्क साम्पाङलाई समर्थकहरूले, बाहिरबाट सल्लाह सुझाव दिने मान्छेले। यसलाई कसरी हेर्नुहुन्छ त?
प्रश्न लागि धन्यवाद दिन चाहन्छु। यो स्ट्याटस पनि लेखेको लेखे गर्नु होला, बोल्नु पनि बोलेको बोले गर्नु होला, र तपाईँ यस्तै भएर जानु होला। किन भन्दा नबोल्ने मान्छेले नि कामै गर्दैन। नबोल्ने मान्छेले के हुन्छ भन्दाखेरि बोलेको छैन उसको जिउ जोगाइहाल्छ। तर मैले पनि बोल्यो भने त सरमले पनि काम गर्नुपर्छ क्या, सरमले पनि काम गर्नुपर्छ, बाध्यता हुन्छ। त्यो नजर सबैले दिन्छ नि त, यसले बोलो। जुन दिन स्ट्याटस घट्छ, स्ट्याटस लेख्दैन बोल्दैन नि, सक्यो मेरो उसको सकियो।
हर्क साम्पाङ
त्यसपछि त लेख्नु छोड्छ र बोल्नु छोडेपछि हर्क साम्पाङ रहँदैन, उसको बुढीको साम्पाङ मात्र हुन्छ। सिधै कुरो। जबसम्म लेख्छ, जबसम्म बोल्छ, तबसम्म आँखा चिम गरेर उसको पथमा हिँड्नुपर्छ। यो देशले पछाउनुपर्छ। देश परिवर्तन हुन टाइम लाग्दैन, 3-4 वर्षमा परिवर्तन ल्याइहाल्छ। किन भन्दाखेरि किताबको एपिपी एप्पल पढाउँदैन क्या उहाँले, एप्पल चाहिँ कसरी निस्किन्छ क्या, प्रडक्ट हुन्छ क्या, त्यस्तो खालको मान्छे हो नि त हो। हामी त एपिपी एप्पल पढ्छौँ, बनाना पढ्छौँ, बिए भनेर बनाना पढ्छौँ, पहेँलो रातो के हो, के हामी स्कुलले पढ्यौँ त्यही हो, पढो। तर त्यो चाहिँ कहाँबाट हुन्छ त? त्यो चिज छ क्या उहाँमा। यसरी पो हुन्छ है बनाना त, यसरी पो एप्पल त, यसरी पो चेरी त, यसरी पो। यस्तो मान्छे अर्ग्यानिक हो नि त, अर्ग्यानिक चिज छ नि त उसँग। त्यस्तो खालको मान्छेले बोलेन भने बोलेपछि त गर्ने त। अब बरु बालेन शाह हराउँछ हेरिबस्नुहोस् है। बालेन शाहजीको उहाँको उसको शक्ति र क्षमता हेरिसक्यो। अब कुन दिन कहाँ रवि जस्तो मोर्चा पर्छन् होला, तर हर्क साम्पाङलाई उसको बोली र यो लेखाइले गर्दाखेरि जनताको साथ, उसको सत्यताले गर्दा साथ दिन्छ र हतपत केही हुँदैन जस्तो मलाई विश्वास छ। त्यस कारणखेरि स्ट्याटस लेखिराख्नु होला, बोलिराख्नु होला, जबसम्म बोल्छ। एक किसिमले हेर्नुहोस् न, तपाईँको श्रीमती मेरो श्रीमती जुन प्रकारले जेनरल बोलिरहेका शब्द चाहिँ छोडेर अर्कै तरिकाले बोल्नु थाल्यो भने तपाईँलाई सँग लाग्दैन नि?
लाग्छ।
चिज त्यही हो। मलाई के को लागि चाहिँ यसरी मिठो बोल्नु थाल्यो मेरो बुढीले, घरिघरि त के अरे यसरी चाहिँ नि साधारण तरिकाले लोकल रक्सी बोल्ने मान्छे आज किन यस्तो चाहिँ नि ब्रान्डी बोल्दैछ विदेशको, सँग लागिहाल्छ नि। त्यस कारणखेरि मिठो जब बोल्छ त्यसमा भित्र रहस्य लुकेको हुन्छ, जब तितो बोल्छ त्यो दबाई हो अवश्य पनि। लेखेको पनि ऊ बोलेको त हो, उसको स्ट्याटस र बोली निरन्तर गइरहोस्, त्यो तबसम्म यो देशले परिवर्तनको मुहानहरू खोलिँदै जान्छ।
अब हामी अन्तमा छौँ चन्द्र सर, होइन? जाँदा जाँदै होइन, मैले तपाईँले सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा के छ भने राखिदिनुहोस्।
हजुर, धन्यवाद छ यो लोकप्रिय च्यानलको सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। यो मिठो आफ्नो मनका कुरा राख्ने मौका दिनुभयो। म अन्तमा के भन्न चाहन्छु भने जति पनि हामी विभिन्न तह तब्कामा, विभिन्न चाहिँ नि संस्कारमा, जातिमा, जातकै कुरा पनि गर्दाखेरि होइन, विभिन्न किसिममा संरचनामा हामी हुर्किएर बसेका हामीहरू छौँ। सबैजनाले आफूले सकेको कर्तव्य गरौँ र विशेष गरेर जहाँ जहाँ दलहरू हुनुहुन्छ त्यो दलहरूभित्र पनि नराम्रा मान्छेहरू छैनन्, राम्रा मान्छेहरू पनि छन्। अब हामी करेक्सन हुनुपर्छ अनि हामी आफ्नो गाउँ आफै बनाउनुपर्छ। र अबको यो 21औं शताब्दीको हामी मानवहरू, हामी चाहिँ नि अब यो हाम्रो देशको लागि हामी समृद्ध बनाउन लागि हामी एकजुट हौँ। हामी जातको लागि झगडा नगरौँ, हामी चाहिँ नि कुनै पनि पार्टीको लागि झगडा नगरौँ, हामी कामको लागि र विकासको लागि एक हौँ भन्न चाहन्छु। र अहिले जुन अहिलेको परिस्थितिलाई हेर्दाखेरि हाम्रो आदरणीय माननीय अशोक राईज्यू र मेयर हर्क साम्पाङज्यूको पथमा म हिँडिरहेको छु। किन भन्दाखेरि यी दुईजना म सपुतहरूमा म अत्यन्तै गर्व गरेको छु। उहाँहरूले अहिलेसम्मको जुन कार्यक्रमहरू राम्रो गर्नुभएको छ, त्यसको लागि हामीले राम्रो चिजलाई सहयोग गरौँ र सहयोग गर्न सकिएन भने पनि हामीले उसको खुट्टा तानेर विरोध गर्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु। र मेयर हर्क साम्पाङज्यू जस्तो हुनुहुन्छ, तपाईँको यही आफ्नो विचार सोचहरू चाहिँ यस्तै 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 हुँदै जानु होला पनि भन्न चाहेँ। धन्यवाद।
हुन्छ सर, हस्।
हस्, thank you so much.